नमस्कार, नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। भाद्र कृष्ण अष्टमी कृष्ण जन्माष्टमीका रूपमा हामीले चिन्दै आइरहेका छौँ र कृष्ण जन्माष्टमी भव्य रूपमा मनाउँदै आइरहेका पनि छौँ। आज कृष्ण जन्माष्टमी मुलुकभर कृष्णको मन्दिरहरूमा भक्तजनहरूको भिडभाड देखिन्थ्यो दर्शनका लागि। काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न कृष्ण मन्दिरहरूमा पनि दर्शनार्थीको ठुलो मात्रामा उपस्थिति रहेको थियो। आजको कार्यक्रममा हामी कृष्ण जन्माष्टमीको प्रसङ्ग राख्नेछौँ।
हरेक वर्ष भाद्र कृष्ण अष्टमीका दिन मनाइने कृष्ण जन्माष्टमी यस वर्ष पनि धुमधामसँग मनाइयो। हिन्दू धर्मावलम्बीहरूले भगवान कृष्णको जन्म भएको दिनको सम्झना गर्दै भगवान श्री कृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाएका छन्। पाटनको मंगलबजारमा रहेको श्रीकृष्ण मन्दिरमा श्रद्धालु भक्तजनहरूको निकै भिड लागेको थियो। त्यस्तै काठमाडौँको हाँडीगाउँ स्थित कृष्ण मन्दिर, बालाजु स्थित राधाकृष्ण मन्दिर, दिल्ली बजारमा रहेको कृष्ण मन्दिरमा पनि भक्तजनहरू निकै नै उत्साहजनक रूपमा दर्शनका लागि पुग्नु भएको थियो। कृष्ण जन्माष्टमी हिन्दू धर्मावलम्बीहरूका लागि अत्यन्त महत्त्वपूर्ण पर्वका रूपमा मानिन्छ। भगवान विष्णुको आठौं अवतारका रूपमा श्रीकृष्णलाई लिने गरिन्छ। कृष्ण अष्टमीलाई सातम, आठम, गोकुलाष्टम, अष्टमी रोहिणी, श्रीकृष्ण जयन्ती, श्री जयन्ती जस्ता विभिन्न नामले पनि चिनिन्छ। यो पर्व हिन्दू पञ्चाङ्ग अनुसार द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरात रेवती नक्षत्रमा भगवान श्रीकृष्णको जन्म भएकाले यस दिनलाई कृष्ण जन्माष्टमीका रूपमा मनाउँदै आइरहेको छ। श्रीकृष्ण जन्माष्टमीका दिन विश्वभरका हिन्दू धर्मावलम्बीहरूले भगवान श्रीकृष्णको पूजा आराधना गर्दै भजन, कीर्तन, व्रत र जागराम बस्ने र भगवान श्रीकृष्णको महिमा गाउने गर्छन्। श्रीकृष्ण मन्दिरमा दर्शन गर्न पुग्नुभएका दर्शनार्थीहरूको भनाइ भने यस्तो छ।
एकदम राम्रो लाग्यो हामीलाई, एकदम शुभकामना छ है, एकदम राम्रो खुसी लाग्यो यहाँ आएर।
ज्यादै भिड लागेको छ, सबैजना एकदम हर्षित हुनुहुन्छ। उल्लासमय वातावरणमा पूजा अर्चनाहरू भइरहेको छ।
राधा राम्रो लाग्यो।
जगतलाई सबैलाई खुसी पार्ने कृष्ण भगवानको आज जन्माष्टमी, सबै हाँसी खुसी छन्, लाइनमा बसेर दर्शन गरिरहेछन्।
इच्छा पूर्ण हुन्छ भनेर भगवानको सेवा गरे साथमा पाइन्छ कि पछि परन्तु रहन्छ कि भनेर क्या बाबु।
सबैलाई शान्ति छ, घर घरमा शान्ति होस्, पहिला सुरु घर घरमा शान्ति होस्।
यसो दर्शन चाहिँ गरौँ भनेर बसेको।
ज्ञानयोग, कर्मयोग र भक्तियोगका प्रणेता भगवान श्रीकृष्णको जन्म द्वापर युगमा हिन्दू पञ्चाङ्ग अनुसार भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई श्रीकृष्ण जन्माष्टमी र रातलाई मोहरात्रि समेत भनिन्छ। किंवदन्ती अनुसार मथुराका राजा कंसलाई देवकीको आठौं सन्तानले कंसको मृत्यु गराउने भन्ने भविष्यवाणी अनुसार कंसले आफ्नी बहिनी देवकी र उनको पति वासुदेवलाई जेलमा राख्नु भएको थियो। कंसले देवकीका सुरुका 6 सन्तानलाई मारे पनि सातौं सन्तान बलरामलाई गोप्य रूपमा बचाइयो। जब कृष्णको जन्म भयो, विष्णुको निर्देशनमा वासुदेवले सुटुक्क गोकुल पुर्याउनुभयो। त्यहाँ पनि कृष्णले आफ्नो लीला बाल्यावस्थामा पुतना, कंस, जरासन्ध जस्ता दानवहरूलाई समाप्त पार्दै सत्य र धर्मको रक्षा र स्थापना गर्न सिकाउनु भएको थियो। कृष्ण अवतारको मुख्य दिन नै श्रीमद् भागवत गीता हो। कृष्णले महाभारतको लडाईँको आरम्भमा अर्जुन मोहमा परेको बेलामा अर्जुनको त्यो मोह छुटाउनका लागि यो पृथ्वीमा 4 वेद 18 पुराणको सार गीतामा प्रयोग गरिएको हो, जसमा कर्मयोग, भक्तियोग र ज्ञानयोगको महिमा उपदेश गर्नुभएको छ। त्यही गीता ग्रन्थ नै हाम्रो हिन्दू समाजको धरोहर भएको भक्तजनहरूको भनाइ छ।
श्रीकृष्णको दर्शन गर्न आएको हामी भगवान् श्रीकृष्णको हामी एकदम कर्मठ छौँ, निर्वाह छौँ, मान्छौँ। त्यो आज व्रत बसेको कारणले गर्दाखेरि हामी यहाँ दर्शन गर्न आएको। धन्यवाद।
आज हामी सबैजना मिलेर राधा कृष्ण मन्दिरमा आएका छौँ। आज भगवान कृष्णको नि जन्मदिन हो।
खुसी लाग्छ, राम्रो लाग्छ, आनन्द।
विश्वास लाग्छ। अब भगवानको छेउमा आएर चाहिँ केही हुन्छ कि भन्ने आत्माको विश्वास हो एउटा।
अब विश्वास लागेर अहिलेसम्म त्यस्तो केही पनि भएको छैन। अब अघि पछि भए चाहिँ यत्रो टाइमसम्म भोक लागिहाल्थ्यो होला, आज त्यस्तो केही भएकै छैन।
सर्वधर्मानुपरित्याजं माम एकम शरणं व्रज, सबै धर्महरूलाई त्यागेर ममा शरण भऊ, हैन, ममा शरण भऊ, तिमीलाई म मेरो धाममा लान्छु भन्नुभएको कि।
शास्त्रमा कृष्ण भनेको काली र राधा भनेको शिव मान्ने गरिन्छ। यसरी राधाकृष्ण वा राधेश्यामको स्वरूप बनेको छ। कृष्ण जन्माष्टमीमा हिन्दूहरूले भगवान श्रीकृष्णको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक मनाउने गर्छन्। भगवान श्रीकृष्णको जीवनमा सत्य र धर्मको महत्त्व, अधर्म र अन्यायको अन्त्यका लागि गरेको सङ्घर्ष र मानव समुदायलाई दिइएको शिक्षा जन्माष्टमी पर्वमा विशेष रूपमा स्मरण गरिन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 डिल्ली बजार स्थित कृष्ण मन्दिरमा भक्तजनहरूका लागि सहज रूपमा दर्शनका लागि स्वयंसेवकहरू परिचालन गरेको वडा सदस्य सन्तोष ढुङ्गेल बताउनुहुन्छ।
यो पुरानो मन्दिर, धेरै इतिहास बोकेको मन्दिर हुनाले पनि यहाँ भक्तजनहरूको भिड लागेको छ। हाम्रो 29 वटा काठमाडौँ महानगरपालिका 29 वडाले चाहिँ यो कार्यक्रमलाई विशेष रूपमा सहयोग गरेको छ र हामी वडा सदस्यहरू बिहानदेखि अनवरत रूपमा यहाँ खट्दै आएका छौँ। भक्तजनहरूको लाइन मिलाउने, लामबद्ध गर्ने, प्रसाद वितरण त्यहाँबाट भइरहेको छ, त्यो झ्यालबाट देख्नुहुन्छ। त्यही किसिमको हामीले यहाँ आज जुसहरूको व्यवस्था स्थानीय सङ्घ संस्था लगायत सबै प्रतिनिधित्वले गरेर विशेष गरी यहाँ दाताहरू, विभिन्न किसिमका दाताहरूले गरेर यसलाई चाहिँ एउटा सिँगार्ने ओर्ने जम्मै काम पनि भएको छ र वडाले चाहिँ विशेष पहल गरेर यसलाई चाहिँ आज श्रीकृष्णको जन्माष्टमी भव्य रूपमा मनाउने कार्यक्रम रहेको हुनाले यहाँ हामी बिहानदेखि छौँ।
पाटन स्थित कृष्ण मन्दिरको दर्शनका लागि राष्ट्र प्रमुख, सरकारका उच्च पदस्थ कर्मचारीहरू समेत जाने चलन रहेको छ।
जन्माष्टमीका दिन भक्तजनहरूलाई दर्शनका लागि सहज गराउन ललितपुर महानगरपालिकाले स्थानीय मङ्गलटोल सुधार समितिलाई जिम्मेवारी दिए बमोजिम स्वयंसेवक खटाएर सहज गराउनका साथै कृष्ण मन्दिरको महत्त्वका बारेमा समितिका अध्यक्ष किरणमान प्रधानको भनाइ यस्तो छ।
हाम्रो चाहिँ यो परम्परादेखि नै हामीले चाहिँ यो गरिरहेको काम हो होइन। नगरपालिकाले खास कार्यक्रम नगरपालिका हो, नगरपालिकाले हामीलाई जिम्मा दिएछ होइन। अनि हामीले नगरपालिकाले सहयोगमा हामीले सबै पास सास भलिन्टियर्सलाई बाँडेर भलिन्टियर्सलाई कर्म स्काउट हुन्छ, यहाँ पुलिसहरू हुन्छ, सबै यो हाम्रो टोल सुधारको अध्यक्षतामा उहाँहरू सबै कमिटी हुन्छ, हाम्रो अन्तर्गतमा बसेर उहाँहरूले काम गर्नुहुन्छ। सबैले गरेर सबै जसरी भए पनि भलिन्टियर्सहरू यो चाहिँ भक्तजनलाई चाहिँ सुविधासँग दर्शन गराउने हाम्रो जिम्मेवारी।
मन्दिर दर्शन गर्न आउने भक्तजनहरूको स्वास्थ्य सुरक्षा लगायतलाई सहज बनाउन विभिन्न सङ्घ संस्थाका स्वयंसेवकहरू परिचालन गरिएको थियो। मन्दिरमा स्वयंसेवकका रूपमा खटिनुभएकाहरूको भनाइ भने यस्तो छ।
यहाँ चाहिँ बुढो मान्छेदेखि अब बच्चाहरूसम्म आउनुभएको छ, बुढी आमाहरू पनि लाइनहरूतिर बस्नुभएको छ, सकेसम्म उनीहरूले कोसिस गर्नुभएको छ।
ज्येष्ठ नागरिकलाई चाहिँ हामीले माथि लगिदिने अनि त्यसपछि दर्शन गर्ने ठाउँमासम्म पुर्याइदिने गरेछौँ।
यहाँ पूजा आराधनाको लागि आस्था बोकेर आउने सम्पूर्णको लागि चाहिँ आज हामी सहज होस् भन्ने हिसाबले हामी यसरी स्वयंसेवकको रूपमा म खटिरहेको छु।
श्रीकृष्णका अनेकौं लीलाहरू र शिक्षाले यो पर्वलाई अझ विशेष बनाएको छ। श्रीमद् भागवत गीता जुन कुरुक्षेत्रको युद्धमा अर्जुनलाई दिइएको उपदेश हो, यो ग्रन्थ हिन्दूहरूको लागि जीवनको मार्गदर्शनको प्रमुख ग्रन्थ मानिन्छ। श्रीकृष्णले जीवनभर सत्यको पक्षमा रही अधर्मको विरोध गरेर धर्मको स्थापनाका लागि योगदान पुर्याएको लीला र शिक्षाहरूले मानव समुदायलाई सत्कर्मका लागि प्रेरित गरिरहेको छ।